तपाईँहरू सबैजना आइदिनु भयो आज शुभ दिनमा, तपाईँहरूलाई पनि धन्यवाद छ। आज हाम्रो जस्तै कतिजनाको शुभ दिन होला, उहाँहरूलाई मेरो तर्फबाट म शुभकामना दिन चाहन्छु। अहिलेको समय वर्षाको समय हो। वर्षाको समयमा बाढी, पहिरो, डुबान यस्तो सबै हुन्छ र पानीजन्य बिमारीहरू पनि हुन्छ। त्यसैले सबै दाजुभाइ दिदीबहिनीहरूलाई सतर्क रहनु र विचार गरेर बस्नु भन्ने मेरो आग्रह छ। आज जो जहाँबाट आउनु भएको छ सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय हो। हेर्नुहोस्, हामी नेपालमा जन्मेर मात्र नेपाली हुने होइन, नेपालै हामी भित्र हुनुपर्छ अनि हामी नेपाली हुन्छ। यति भनेर तपाईँहरू सबैलाई धन्यवाद छ मेरो।
आदरणीय नेताहरूलाई हामी 1 2 3 बाँकी राख्नेवाला छैनौँ, हो कि होइन साथीहरू? आज
खाने वातावरण छैन, जागिर छैन, केही छैन, हैन? राजा हुँदा
नेपालको अवस्था ठिक थियो जब राजाहरू हुनुहुन्थ्यो नि त। अनि यो कुरालाई चाहिँ किन बिर्सिन्छौँ? हामी विश्वको कुरा गर्दैनौँ, हामी नेपालको मात्र कुरा गर्छौँ। विश्व।
सम्पत्तिको लागि जनता र नेपाली जनतालाई ठग्ने र जनता र देशमाथि धोकाधडी गर्ने यी चोरहरूलाई अब नेपाली जनताले राजा निकालेर आज नवराजा बनेर आज 884 जना सांसद र एक देशलाई।
नेपाली जनताको लागि समर्पित हो, भावी सन्तानको भविष्यको लागि समर्पित हो। त्यो झोलाभित्र के बोकेको छ त? अहिलेको गणतन्त्रवादीहरूले त त्यो झोलाभित्र के बोके भन्दा कसका छोरी बलात्कार गर्न पाइन्छ, कहाँ भ्रष्टाचार गर्न पाइन्छ, कसको हत्या गर्न पाइन्छ, कसको कहाँ लुट्न पाइन्छ, ठग्न पाइन्छ, कसको जग्गा हडप्न पाइन्छ, कसका छोरी बेच्न पाइन्छ, बुहारी बेच्न पाइन्छ, कसकी आमालाई।
कहीँ सबले चिन्नु भएको छ, मेरो दाजुभाइले सबले चिन्नु भएको छ। मलाई एकदम खुसी छु। म राजालाई भेट्न आउँदाखेरि म हृदयदेखि आत्मादेखि नै म गौरव भएको छु, खुसी छु म।
दाइ, सुनको सिक्री खोज्दै तपाईँ निर्मल निवास पुग्नुभयो।
होइन, सुनको सिक्री उहीँ तिन कुनामा हरायो, उहीँ नै चोरी भयो, उहीँ लुट्यो।
हजुर,
अब चाहिँ नि म यहाँ खोज्न आएको होइन, श्री ५ महाराज धीराज सरकारलाई म भेट्न आएको।
के भन्नुहुन्छ राजालाई भेटेर?
उहाँलाई चाहिँ नि उहाँको चाहिँ नि एकदम राम्रो होस्, उहाँको उन्नति होस्, प्रगति होस्, उहाँको आँटेको काम पुगोस् भन्न चाहन्छु।
हुँदा हुँदा तपाईँ पनि प्योर राजावादी बन्नुभयो होइन?
म अहिले होइन, जमानादेखि नै म राजा हुँ, राजावादी हुँ।
तर सुनको सिक्री हराएपछि चर्चामा आउनुभयो नि, भाइरल हुनुभयो।
हजुर, म चर्चामा आएँ। हजुर हजुर भएँ, हजुर
पछिल्लो समय त लास्टै चर्चा तपाईँको जताततै।
भएँ, हजुर म एकदम भएँ, हजुर मलाई एकदम खुसी छु।
के भन्नुहुन्छ त आज राजालाई भेटेर?
राजालाई भेटेर चाहिँ नि हजुर नमस्कार, हजुर हजुरको चाहिँ राम्रो होस्, प्रगति होस् भन्छु।
हस्, धन्यवाद।
हस् हजुर, हस् हस् हस्।
जस्तो नि अब कतिपयले भन्छन् क्या राजतन्त्र फर्किँदैन, गणतन्त्रमै ठिक छ भन्छन्, तपाईँलाई चाहिँ किन राजतन्त्र चाहियो ल भन्नुहोस्?
राजतन्त्र राजा नभए, राजा न अहिले राजाको गद्दीमा नहुँदाखेरि त यहाँ देशले चाहिँ दुःख पाए नि।
कस्तो दुःख पाए त ल भन्नुहोस् त?
उहाँ चाहिँ हेर्नुहोस् कति जनताहरू चाहिँ भोकमरी लाए, विदेश गए, खाना नेपालमा खाने वातावरण छैन, जागिर छैन, केही छैन, होइन? राजा हुँदा अब राजा चाहिँ अब हुँदै हुनु भएन। यो देशबाट चाहिँ बाहिर जानुभयो भने त नेपालीले खाना पनि पाउँदैनन् बाबा।
ओह, त्यस्तो सम्भव छ?
त्यो 100 100मा सम्भव छ। यो राजाको स्थितिले गर्दा राजा यहाँ नेपालमा बस्नुभएको भएर नै हजुरहरूले चाहिँ खाना लाउन पाइरहनु भएको छ। यति भए पनि राजा नभए यही पनि हुँदैन हजुरको।
ए अँ, ओहो, राजतन्त्र फर्क्यो भने चाहिँ के के सम्भावना छ नेपालमा तपाईँको नजरमा?
राजा फर्किनु भयो भने धेरै कुरो चाहिँ प्रगति हुन्छ, धेरै राम्रो हुन्छ। नेपाली दाजुभाइहरू विदेशमा गएर रुनु पर्दैन।
ए अँ
हाम्रो दिदीबहिनीहरू विदेशमा गएर रोएर बसिरहनु भएको छ, यस्तो रुनु पर्ने अवस्था आउँदैन, रोजगारी हुन्छ।
अँ ए अँ
यो गणतन्त्रको बेलामा चाहिँ राजाको पालामा चाहिँ उद्योग कारखानाहरू सबै सञ्चालन थियो, सबै चाहिँ जुट मिलहरू, चुरोट कारखानाहरू, बालाजुको औद्योगिक क्षेत्रहरू सबै राम्रो थियो।
अँ अँ।
साथसाथ उहाँ चाहिँ अब यो देशमा आउनु पर्यो, यो देशको व्यथिति, अन्याय, अत्याचार, यो भ्रष्टाचार, अराजकता, हत्या, जघन्य अपराध जस्ताहरूलाई चाहिँ नियन्त्रण गरेर एउटा विधिको सुशासन कायम गर्नु पर्यो भनेर सम्पूर्ण नेपाली जनताहरू, वयोवृद्ध, मातृशक्ति, विभिन्न अभियन्ता, नेतागण, आम नेपाली जनता सबै नै आएको अवस्था छ र सबैले लाइनबद्ध तरिकाले सौहार्द वातावरणमा चाहिँ त्यहाँनिर जनतालाई दिएको अवस्था छ। साथै त्यसमा हाम्रो संस्कार संस्कृति सनातनभित्र पर्ने विभिन्न उहरू चाहिँ झाँक्री भयो, धामीहरू भयो, बिजुवा भयो, फेदाङ्मा भयो, बुढी भयो, सबै आएर चाहिँ सुस्वास्थ्य दीर्घायुको कामनाको लागि यहाँ उपस्थित हुनुभएको छ।
के भन्नुभयो उहाँलाई चाहिँ के
प्रस्ताव मैले यति उहाँलाई आह्वान गरेँ कि महसुस सरकारले हाम्रो अभिभावकत्व ग्रहण गरिदिनु पर्यो। अब यो देशको एउटा संवैधानिक एउटा जो प्रक्रिया जो हुन्छ त्यसलाई स्वीकार्नु पर्यो र हजुरलाई हामी राज्याभिषेक गर्न चाहन्छौँ र अभिभावक बनाउन चाहन्छौँ, किनभने हजुरको खाँचो तपाईँको यो देशमा छ र हजुर आउनु पर्यो। साथसाथै हजुरको एक मिनटमा हो, हजुरको सुस्वास्थ्य दीर्घायुको पनि हामी नागरिकको तर्फबाट भन्नाले म एउटा अभियन्ताको तर्फबाट, पृथ्वी पथको चाहिँ स्वतन्त्र नेपाली एकता समाजको तर्फबाट र यसमा जोडेका सम्पूर्ण नागरिकहरूको तर्फबाट सुस्वास्थ्य दीर्घायुको हजुरलाई कामना गर्दछु भनेर मैले भने।
अहिले जसरी तपाईँ यहाँ आएर यो जनताको भिड देख्नु भएको छ, यो भिड तपाईँले गणतन्त्रका केही पक्षधरहरूसँग चिनका नायक भनेर चिनिने शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डको जन्मदिनको अवसरमा यो खालको भिड तपाईँले देख्ने अवसर के छ, सम्भावना देख्नु भएको छ?
हजुर हजुर हजुर। अब त्यो कल्पना भन्दा बाहिर भयो। त्यो नेपाली जनता तिनै झोले, तिनै त्यो गणतन्त्रभित्र झोला बोकेर हिँड्ने र अनि भ्रष्टाचार गरेर स्वास्नीको फरिया किन्नेहरू मात्रै तिनीहरूको पछाडि जान्छन्। सही नेपाली भनेर भने जाँदैनन्। सही नेपाली नेपाल आमालाई सपुत हो भनेदेखि नेपालमा भएको व्यथितिलाई रोक्न र नेपालको अस्तित्व जोगाउन हो भनेदेखि एउटा अभिभावकको ग्रहण गराएर, मौसमलाई अभिभावकको ग्रहण गराएर विधिको शासन कायम गर्नतिर जान्छन् र आफ्नो असल नागरिकको पहिचान दिन्छन्।
पछिल्लो समय अहिले झोले भन्ने शब्द चर्चित छ। तपाईँले झोले, अहिले झोले भन्ने बित्तिकै गर्व गर्छ, तपाईँले कसरी लिनुहुन्छ झोले?
हजुर, म पनि एउटा झोले हुँ, म पनि एउटा झोले हुँ, तर फरक यति हो, त्यो झोला कसको लागि हो? राष्ट्रका लागि समर्पित हो, नेपाली जनताको लागि समर्पित हो, भावी सन्तानको भविष्यको लागि समर्पित हो। त्यो झोलाभित्र के बोकेको छ त? अहिलेको गणतन्त्रवादीहरूले त त्यो झोलाभित्र के बोके भन्दा कसका छोरी बलात्कार गर्न पाइन्छ, कहाँ भ्रष्टाचार गर्न पाइन्छ, कसको हत्या गर्न पाइन्छ, कसको कहाँ लुट्न पाइन्छ, ठग्न पाइन्छ, कसको जग्गा हडप्न पाइन्छ, कसका छोरी बेच्न पाइन्छ, बुहारी बेच्न पाइन्छ, कसकी आमालाई काट्न पाइन्छ या बाउलाई काट्न पाइन्छ, त्यो बोकेर हिँडेका छन् अहिलेका यी गणतन्त्रवादीको झोलामा। तर हाम्रो झोलामा शुद्ध नेपाललाई समृद्धि बनाउने, नेपाल आमालाई सजाउने, श्रम गरेर सजाउने, राष्ट्र उन्नति गर्ने, विश्व सामु राष्ट्रलाई चिनाउने र हाम्रा भविष्यको कर्णधारलाई को भविष्य बोकेर हामी हिँडेका छौँ। नेपाल आमालाई पृथ्वी नारायण शाहले दिएको 1801 देखि चालेको अभियानलाई जुन पृथ्वी पथ एउटा पृथ्वी लिगेसी छ, त्यो लिगेसीमा रहेर महेन्द्र सरकारले, स्वर्गीय श्री ५ महेन्द्र सरकारले दिएको जुन वाद छ त्यो वादलाई हामी अगाडि बढाउँदैछौँ र हामी मेचीदेखि महाकालीसम्म चाहिँ हामी यसै गरी लागिरहेका छौँ। भर्खरै म तपाईँको गोर्खा भिजिट गरेर आएँ, त्यहाँ भएका जनसमुदायहरूको भावना पनि मैले बुझेँ र त्यस कारणले यो कुरोलाई पनि मैले मौसुकामा आज।
17 वर्ष भनौँ न, उहाँहरूले डेभलपमेन्ट त केही गर्न सक्नु भएको छैन। 17 वर्षमा उहाँहरूले देशलाई खाली बनाइसक्नुभयो।
तर चर्चा चल्ने गर्छ नि, आन्दोलनले आएको व्यवस्था आन्दोलनले जान्छ भन्ने चर्चा चल्छ, तपाईँले पनि बेला बेला भन्ने गर्नुहुन्छ, अनि फेरि शान्तिपूर्ण तरिकाले हामी ल्याउँछौँ, आन्दोलन गर्दैनौँ पनि भन्नुहुन्छ। यो त द्वैत चरित्र जस्तो देखियो।
होइन, आन्दोलन चाहिँ शान्तिपूर्ण रूपमा भनेको हो, आन्दोलन बिना चाहिँ हुँदैन। आन्दोलन त हुनु पर्यो, जनताको आवाज के छ भनेर त जनताले आएर नभनिकन कसरी थाहा पाउँछन्? शासकले, यो मानिसहरूले कसरी थाहा पाउँछन् त? जनताले चाहेका छन्, तर घरैभित्र बसेर चाहेर त भएन, बाटोमा आएर भन्नु पर्यो चाहना के छ। यदि चुनावमा भन्न सक्नु हुँदैन भने, यदि आन्दोलनमा पनि भन्न सक्नु हुँदैन भने नियति भनेर यही रूपमा बाँच्नलाई बाध्य हुनुहोस् भन्न चाहन्छु म चाहिँ।
तपाईँले भन्दै गर्दाखेरि चाहिँ भन्नुभयो 17,000लाई चाहिँ मारेर ल्याएको व्यवस्था भन्नुभयो। त्यसो आज 17,000को बलिदान चाहिँ लिएर गएको यो माहौल हेर्दै गर्दाखेरि चाहिँ ती जनताहरू जो शहीद भनिएको छ, ती जनताहरू त मूर्ख बनेका रहेछन्। त्यसो भए तपाईँको अनुसार
जनताहरूलाई सधैँ नै नेताहरूले मुर्गा नै बनाइराख्नु भएको छ। उहाँहरूले 17 वर्ष अगाडि पनि मुर्गा बनाउनु भयो र आवधिक रूपमा अहिले भइरहेका यो चुनावमा पनि उहाँहरूले हामीलाई मुर्गा नै बनाइराख्नु भएको छ। नभए बारम्बार यतिचोटि फेल हुँदाखेरि पनि उहाँहरूलाई चुज गरेर कसैले पनि पठाएका होइनन्। हामी लगातार ठगिएर मुर्गा नै बनिरहेका छौँ।
भनेको मुर्गाको मासु खाएर चुनावमा भोट हालेर जनताहरू पटक पटक मुर्गा बनिरहेछन्।
यो चाहिँ ठिक कुरा भन्नुभयो हजुरले, यो नै हो अहिलेको यथार्थ चाहिँ। र
जे खायो त्यही बुद्धि भयो जनताको। त्यसो भए
जनताको बुद्धि चाहिँ हुँदैन होइन, मासको बुद्धि हुँदैन। उहाँहरूले जुन मासले डिसिजन गर्छ त्यही नै फलो गर्नुहुन्छ। तर मासमा भएका नेपालीहरू पनि अहिले सचेत भइसक्नु भएको छ। यो जुन पद पोजिसनमा बस्नु भएको मानिसहरू हो, सबैजना हाम्रो नोकर हो भनेर धेरैजना मानिसहरूले बुझिसक्नु भएको छ। आज चाहिँ नबुझ्ने भनेको थोरैजना मानिसहरू मात्र हुनुहुन्छ जसले चाहिँ नेताहरूले चाहिँ हामीलाई पालेका छन् भनेर बुझ्नुहुन्छ होइन। तर नेताहरूलाई पाल्ने चाहिँ हामी नेपाली हौँ र हामीले नै उहाँहरूलाई त्यो शासन सत्ताबाट निकाल्न सक्छौँ भन्ने चेतना चाहिँ धेरैलाई खुलिसकेको छ यो आजको अवस्थामा।
तपाईँले भन्दै गर्दाखेरि चाहिँ आन्दोलन हुन्छ, सडकमा 2-4 हजार 8-10 हजार मान्छे निस्किन्छन्, अझै पनि त्यो अनुपातमा तपाईँले भने जस्तो जनता आत्तिएको भए, त्रसित भएको भए, यी नेताहरूबाट चाहिँ विक्षिप्त भएको भए त सडकमा निस्किनु पर्थ्यो। जनताहरू त सडकमा निस्किन सक्ने अवस्था र माहौल त छैन नि, होइन?
मैले भनेको अवस्था पर्सिभ गर्न सक्ने युवा जनशक्ति भनिन्छ, जुन देशको हात खुट्टा भनिन्छ, यो देशमा हात खुट्टा नै छैन। अब लत्रेर नै आन्दोलन गर्नुपर्ने अवस्था छ। यहाँ पनि हेर्नुहोस्, मासमा धेरै नै वृद्धहरू हुनुहुन्छ होइन, देशमा बस्नु भएको पनि धेरै वृद्ध मात्र हुनुहुन्छ। देशमा युवा कहाँ हुनुहुन्छ र आउनलाई आन्दोलन गर्नलाई? 65-63मा त देशमा सबै युवाहरू यही देशमा हुनुहुन्थ्यो, त्यही भएर बाटोमा आउनुभयो। उहाँहरूले कुनै न कुनै ठाउँमा पुगिन्छ भनेर नै आउनु भएको थियो होइन।
त्यसो भए गणतन्त्र जोगाउनको लागि युवाहरू बेचिँदैछ आज।
गणतन्त्रको जोगाउनको लागि दिनमा 3500 4000 युवाहरू दिनकै बेचिएका छन् र बेचिसकिएपछि जसरी विपिन जोशी हराउनु भयो इजरायलमा, त्यसरी त कतिजना हराउनु भएको छ, कतिजनाको लास हराएको छ, कतिजना त सास हुँदै हराउनु भएको छ। यसरी चाहिँ देश चल्दैन। युवालाई नै बेचेर चलाउने हो भने कति जेलसम्म चल्छ यो शासन?
त्यसो भए तपाईँले भन्न खोजेको नेपालमा गणतन्त्र व्यवस्था चाहिँ नेपाली जनताहरूलाई, नेपाली युवाहरूलाई बेच्नको लागि नियोजित तरिकाले बाहिरबाट बनाइएको योजना हो। त्यसो भए
नेपाललाई नेपालको अस्तित्व मेटाएर अरू नै देशसँग विलय गराउनको लागि लिएर आइएको व्यवस्था हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने नेपालबाट नेपाली नै सकिँदै हुनुहुन्छ क्या आजको समयमा।
तर कुनै बेलामा त नेपाललाई स्विजरल्यान्ड जस्तो बनाउँछौँ, सिङ्गापुर जस्तो बनाउँछौँ भनेर हुङ्कार पिट्ने प्रचण्डहरू आज कहाँ छन् भन्ने पनि चर्चा हुन्छ। उनका ती भाषणहरू, मिठा मिठा भाषणहरू आर्काइभमा सेभ छन्। के भन्नुहुन्छ प्रचण्डलाई, जो गणतन्त्रको पिता हुनुहुन्छ?
होइन, उहाँहरूको त्यो बोली नै गलत थियो होइन। नेपाललाई नेपाल नै बनाइदिनु भएको भए चाहिँ धेरै ठुलो कुरा हुन्थ्यो। नेपाल जुन बेलामा स्विजरल्यान्डको उदय भएको थिएन, जुन बेलामा बेलायत पनि थिएन, जुन बेलामा अमेरिकाको अस्तित्व थिएन, त्यो बेलादेखि नेपाल थियो र नेपालको अस्तित्व त्योभन्दा राम्रो थियो जुन बेलामा अमेरिकाहरूको कुरा गर्नुहुन्छ। हामी कम्पेरिजन गर्छौँ, अहिले पनि धेरै गरिरहेको छौँ, तर चाइनाको अवस्था भन्दा नेपालको अवस्था ठिक थियो, इन्डियाको अवस्था भन्दा नेपालको अवस्था ठिक थियो जब राजाहरू हुनुहुन्थ्यो नि त। अनि यो कुरालाई चाहिँ किन बिर्सिन्छौँ?
हामी विश्वको कुरा गर्दैनौँ, हामी नेपालको मात्र कुरा गर्छौँ। विश्व कति डेभलप भयो राजाहरू निस्किसकेपछि, नेताहरू आइसकेपछि, तर हामी त्यो कम्पेरिजन गर्दाखेरि चाहिँ पहिला मानिसहरूले लुगा लाउनु पाउनु भएको थिएन, पहिला जुत्ता लाउनु पाउनु हुन्थेन भनिन्छ। त्यतिखेर त चाइना इन्डियामा पनि मान्छे लुगा लाउनु पाउनु भएको थिएन, त्यतिखेर अमेरिकामा पनि त्यही कन्डिसन थियो के। कन्डिसन समान रूपमा नै हेर्नुपर्छ र त्यो बेलामा डेभलपमेन्ट धेरै थियो नेपालमा, अहिले चाहिँ छैन। त्यो बेलामा हाम्रो देशमा पहिलो जलविद्युत आयोजना
तर डेभलपमेन्ट गर्न लिएर आएको गणतन्त्रमा किन डेभलपमेन्ट भएन जस्तो लाग्छ?
डेभलपमेन्ट गर्न उहाँहरू आउनु नै भएको होइन। डेभलपमेन्ट गर्न आउनु भएको भए 17-18 वर्षसम्म केही चाहिँ हुन्थ्यो होला, तर आजसम्म एउटा राजमार्ग पनि बनाउन सक्नु भएको छैन र एउटा राजमार्गको स्तर उन्नति गर्नलाई उहाँहरूलाई 10 वर्ष पनि टाइम पुग्दैन र बनाउने नियतै छैन, किनभने उहाँहरूले जुन ठाउँमा बाटो बनाउनै मिल्दैन त्यो ठाउँमा खनेर खोस्रेर छोड्नुहुन्छ र मान्छेलाई मार्नकै लागि बाटो बनाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर जनताले त पटक पटक उहाँहरूलाई नै भोट हालिरहेछन् हरेक 5 वर्षको निर्वाचनमा।
जनताहरूले पटक पटक उहाँहरूलाई भोट हालेको होइन, जनताहरूसँग विकल्प छैन, एउटा मेन कुरा विकल्प छैन र आधीभन्दा बढी जनता यो देशमा छँदै छैन। दुईटा प्रब्लम यो हो र उहाँहरूले मासले भोट गरेर सबै नेपाली जनताको भोट पाएर जित्नु भएको अवश्य पनि होइन क्या। सीमित उहाँहरूको पार्टीको झोलेहरूले मात्र उहाँहरूलाई भोट हाल्नु भएको छ र उहाँहरूको पार्टीको झोलेलाई मात्र यो देशमा बस्ने अवस्था छ नि त, त्यही भएर उहाँहरूले जितिराख्नु भएको छ। अरूलाई त खोइ त अवस्था। मैले पढेको छु, मैले प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दा बढी पढेको छु, तर म त क्लेम गर्न पाउँदिनँ नि त, मैले त देश चलाउन पाउँदिनँ नि त। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भिजन भएको भए उहाँले भ्यू टावर बनाउनु हुन्थेन। भ्यू टावर किन बनाइएको थियो, धरारा किन बनाइएको थियो भनेपछि कतैबाट दुश्मनहरूले आक्रमण गर्छन् कि भनेर दुर्गको रूपमा बनाइएको भ्यू टावर आज कताबाट दुश्मनले हमला गर्छन्। आज तपाईँ नै हाम्रो देशमा दुश्मन जो आफै प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको छ, तपाईँहरू जस्तो धमिराहरूलाई हामीले भ्यू टावरमा चढेर हेर्न होइन, माइक्रोस्कोपले हेर्न जरुरी छ नि त। त्यो भ्यू टावरको त केही जरुरी नै थिएन यो टाइममा आउँदाखेरि। यो टाइममा हामीलाई हस्पिटलको जरुरत थियो, स्कुल्सको जरुरत थियो, तर राजाहरूले बनाएको स्कुल्सहरू तपाईँहरूले बन्द गर्नुभयो, तर बनाउनु पर्छ भनेर चाहिँ कहिले पनि सोच्नु भएन।
ए कस्तो
र आफै नै तपाईँहरू कहिले माओवादी बनेर, कहिले एमाले बनेर, कहिले काङ्ग्रेस बनेर, कहिले उद्योग बेच्नुहुन्छ, कहिले ट्रली बस बेच्नुहुन्छ, कहिले हाम्रो एयरपोर्टै बेचिदिनुहुन्छ, कहिले तपाईँहरूले राष्ट्रघाती सन्धिहरू गर्नुहुन्छ, तर तपाईँले राष्ट्रको लागि चाहिँ के चाहिँ गर्नुभयो क्या यत्रो टाइममा? त्यही भएर उहाँहरूको विकास गर्ने कहिले पनि सोचै थिएन। उहाँहरू विदेशीबाट प्रायोजित हामीलाई लुट्नको लागि, हामीलाई मार्नको लागि र हामीलाई ठग्नको लागि एउटा पात्रहरू मात्र हो।
तपाईँले भन्दै गर्दा यो देशका प्रधानमन्त्रीको स्लोगन छ समृद्ध नेपाल सुखी नेपाली। म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारको अनुहार पनि हेर्दिनँ। तर तपाईँले यस्तो आरोप लगाउनु भयो कि यो देशको सबैभन्दा कुरूप पात्र नै केपी ओली हो जसरी।
प्रधानमन्त्री केपी ओलीले भ्रष्टाचारीलाई हेर्दिन भन्नुहुन्छ, किनभने उहाँको सबै भ्रष्टाचारी उहाँको नाकको मुनि छन्, उहाँको काखमा छन् र उहाँले अँगालेर बस्नु भएको छ। त्यही भएर उहाँले ठ्याक्कै फेस टु फेस देख्नु हुँदैन र उहाँले आजकल ऐना पनि हेर्न छोड्नु भयो होला, किनभने उहाँ नै यो देशको भ्रष्टाचारको सबैभन्दा ठुलो मतियार हो अहिलेको समयमा चाहिँ।
ए प्रधानमन्त्री भ्रष्टाचारको मतियार।
भ्रष्टाचारीलाई आफ्नो संसद पददेखि लिएर सहकारी ठगहरूलाई आफ्नो कार्यक्रमको प्रमुख अतिथि बनाउनेसम्म गर्ने मान्छेलाई चाहिँ अब के भन्ने, ठग नभनेर चाहिँ के भन्नुपर्ने हो र?
अन्तिममा आज शुभकामना दिन आउनु भएको छ, यति बेला तपाईँ निर्मल निवासमा हुनुहुन्छ, 3 करोड नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
सबै नेपाली जनतालाई चाहिँ के भन्न चाहन्छु भनेपछि हामीलाई बारम्बार नेताहरूले उल्लु बनाए, राजाहरू कहिले पनि त्यसको लागि घातक थिएनन् र जहिले पनि घातक चाहिँ नेताहरू नै थिए, किनभने राजाहरू संवैधानिक रूपमा नै हुनुहुन्थ्यो यो देशमा। यदि संवैधानिक रूपमा नभएको भए राणा शासनको उदय हुन सक्दैन थियो, भीमसेन थापाले त्यसरी प्रधानमन्त्री भएर देश चलाउन सक्नुहुन्थेन, त्यसपछि पनि अहिलेको जस्तो मल्टिपार्टी सिस्टमले देश चलाउन सक्ने हुनुहुन्थेन।